हरेक कुराहरूले होइन नैतिक समर्थन हुन्छ त्यसमा। हाम्रो चाहिँ के अरे आर्थिक भौतिक के के गर्न सकिन्छ त्यसको लागि त अब हाम्रो पनि चाहिँ के अरे आर्थिक हिसाबले नसके तापनि नैतिक भौतिक स्थानीय सरकार स्कुलहरू भए होइन, यो चाहिँ के अरे हरेक सङ्घ संस्थाहरू चाहिँ एक दिने छुट्टी चाहिँ बिदा चाहिँ दिनुपर्छ भन्ने मैले कुरा राखेँ। हामी नेपाली नेपालीमा एक आपसमा चाहिँ के अरे विकासको सरसल्लाहले गर्दा कसैको चाहिँ कार्यपालिका बैठकमा कुराहरू उठ्दै जाँदाखेरि अब यो बेसार उत्पादन भएको क्षेत्र चाहिँ हाम्रो 20 नम्बरमै पर्यो।
हजुर।
अत्याधिक कृषकहरूले बेसार उत्पादन गरेर यो ठाउँका कृषकहरूले चाहिँ आफ्नो जीवन नै चाहिँ के अरे निर्वाह गर्ने यो चाहिँ नि कृषिजन्य वस्तुमा परेकोले गर्दाखेरि अब यहाँनिर चाहिँ अब राख्नुपर्छ एउटा बेसारको उद्योग भनेर चाहिँ अब मेयर साहब पनि आएर ठाउँ साउँ हेऱ्यो। त्यसले गर्दा ठाउँ पनि उपयुक्तै परेछ होइन। जग्गा अब भोगचलन गरेको आधारले पनि यहाँ साथीहरूलाई कुरा गर्दाखेरि हुन्छ भन्ने कुराहरू पनि गरे। र अहिले बेसारहरू उत्पादन भएको बेसारहरू कम्तीमा पनि दुई चारजना साथीभाइहरूले यसो काम गरेर रोजीरोटी पाइरहेछ।
अहिले त 10 जना त नियमितै रहेछ।
त्यसको लागि पनि म चाहिँ के अरे मेरो तर्फबाट होइन नगरपालिका सबै साथीभाइहरू मेयर साहब धन्यवाद पनि दिन चाहन्छु। यसले चाहिँ के अरे सदा यहाँको स्थानीयवासीहरूको चाहिँ के अरे कम्तीमा पनि रोजीरोटीमा टेवा पुर्याउँदै आएको छ।
हजुर।
त्यसले गर्दाखेरि र जुन चाहिँ के अरे अब यो श्रम संस्कृति पार्कहरू होइन एउटा हाम्रो 20 नम्बरकै क्षेत्रमा अघि तपाईँले भन्नुभयो क्षेत्रमा परेकोले गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ अलिकति यसले पनि पर्यटन प्रवर्धनमा विकास पुर्याएको छ। त्यसै गरी त्यो चाहिँ त्यहाँ भएर आएर माथि चिन्डे डाँडामा सुम्निमा पारुहाङको चाहिँ के अरे होइन त्यो स्ट्याचुहरू बनिने क्रम पनि भएको छ। जे होस् यसले समग्रमा चाहिँ के अरे 20 नम्बरलाई ठुलो एउटा चाहिँ पर्यटनको विकासमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याइराखेको चाहिँ महसुस गरेको छु।
पदमार्ग पनि पो तपाईँकै वडामा नि?
पदमार्ग, हजुर, पदमार्ग त अब त्यो तपाईँको त्यहाँबाट धेरै अगाडि अब यसको चाहिँ इतिहास हुँदो रहेछ होइन।
हजुर।
अब
हाम्रा पुर्खाहरूले भारी बोकेर हिँडेको
पुर्खाहरूले भारी बोकेर हिँडेको ठाउँ त्यहाँ चाहिँ तपाईँको मैले आफ्नो प्रत्यक्ष आँखाले चाहिँ देखिनँ। तपाईँको राणाहरू चाहिँ के अरे सेतो घोडामा हिँडेर चाहिँ के अरे माथि धनकुटाबाट यसरी धरान आउने त्यो बाटो।
त्यो बाटो। ओहो।
अनि हाम्रै यो स्थानीय अलिकति पाकाहरूको कथाअनुसार चाहिँ उहाँहरू पनि चाहिँ के अरे त्यतिखेर यसो खाजा नस्ताको व्यापार गर्न त्यहाँ बस्थे अरे।
ए
अनि त्यहाँ बस्दै गर्दाखेरि एकचोटि चाहिँ तपाईँको ठुलो यो
हजुर हजुर
हैजा चलेको रहेछ। त्यो हैजा चल्दाखेरि चाहिँ त्यो समयमा चाहिँ अब औषधि उपचार नपाएर होइन विज्ञानको आधुनिकरण पनि चाहिँ निकै नभएर धेरै मान्छेहरू मरेको रहेछ।
हजुर।
अनि त्यसो मरिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको मान्छेहरू विस्थापित भएर डाँडाकाँडातिर लागे बसोबास गरेको रहेछ।
हटाइयो।
त्यो इतिहास चाहिँ अहिले पनि हामीलाई सुनाउनुहुन्छ हाम्रो अग्रज बुढापाकाहरूले।
हजुर।
त्यो कुराहरू रहेछ। त्यसले गर्दाखेरि
त्यति ऐतिहासिक मार्ग पो रहेछ है पदमार्ग 20 नम्बर वडामा।
मार्ग रहेछ त्यो। हजुर
अब यो सँगै अध्यक्षज्यू, अब अर्को चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुपर्दा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा धरान उपमहानगरपालिकाको एउटा मेयर हर्क साम्पाङको भिजन, तर मेगा प्रोजेक्ट भन्नुपर्छ यसलाई, अत्यन्त ठुलो योजना, त्यो पनि श्रमदान 1 रुपियाँ सरकारको पैसा बिना दाताहरूबाट बन्दैछ।
हजुर।
यो बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो त तपाईँको अब सबैले होइन सबै व्यक्तिले सहयोगको एउटा भावनाले काम गरेर त्यसलाई चाहिँ के अरे एउटा टुङ्गोमा पुर्याउनु त एउटा सौभाग्यकै कुरो हो, राम्रो कुरो हो।
हो हो
तर यसलाई चाहिँ के अरे बनाउनु पर्छ भन्ने कुरो त अब हाम्रो पनि चाहिँ नि सरसहयोग अब हरेक कुराहरूले होइन नैतिक समर्थन हुन्छ त्यसमा। हाम्रो चाहिँ के अरे आर्थिक भौतिक के के गर्न सकिन्छ त्यसको लागि त अब हाम्रो पनि चाहिँ के अरे आर्थिक हिसाबले नसके तापनि नैतिक भौतिक होइन हिसाबले त हामी समर्थन गरेकै छौँ।
हो हो।
त्यहाँ बनिनुपर्छ, एउटा पर्यटन क्षेत्रको विकास पनि हुनुपर्छ भन्ने किसिमको एउटा हाम्रो पनि सोच छ। सबै यहाँ 20 नम्बरवासी जनताहरूको त्यो चाहिँ के अरे आशय पनि हो त्यो।
अध्यक्षज्यू, अब लगभग लगभग यहाँ निर्वाचित हुनुभएको झन्डै झन्डै अब 4 वर्ष पुरा हुँदैछ होइन?
हजुर हो।
अब यो तपाईँ एउटा जनप्रतिनिधि भएर जुन तपाईँले अपेक्षा गर्नुभए अनुसार के कति काम गरेँ भन्ने लाग्छ तपाईँलाई?
होइन, अब यस्तो छ तपाईँको कतिपय कुराहरू सोचे जस्तो गर्न नसकिएको पनि होला, महसुस पनि गर्नुपर्छ। सोचाइ त अब सबै चाहिँ के अरे 20 नम्बर वार्डलाई काया पलटै गरौँ भन्ने सोच पनि थियो, तथापि पनि अब त्यो चाहिँ के अरे गर्न सकिएको छैन। यो अब आर्थिक वर्षसम्म यो भन्ज्याङसम्म एउटा पिच होइन गर्न सकिने सम्भावना छ। र जुन अब अहिले चाहिँ के अरे यो चिन्डे डाँडाहरूको चाहिँ के अरे बाटोहरूमा पनि अब प्रदेश सरकार नगरपालिका होइन बाटोको सुधार चाहिँ के अरे अलिकति राम्रै भएर आएको छ।
हजुर
अब गत साल पनि चाहिँ के अरे त्यो यो तामाखामा यो सुम्निमा पारुहाङ चाहिँ के अरे आउने यो तल यताको चिन्डे डाँडाको बाटो हो भने यताबाट चाहिँ तपाईँको तामाखामको सडकमा पनि त्यहाँनिर केन्द्रीय स्तरको बजेट राम्रै परेको छ।
हजुर।
त्यसले गर्दाखेरि योजनाहरू पार्ने र पर्ने क्रम त अब राम्रै भएको छ, तर जुन गतिमा हुनुपर्ने अब त्यो हामीले सोचे जस्तो चाहिँ
हो।
के अरे 20 नम्बर वार्डलाई कायापलटै गर्न चाहिँ सकिएको छैन। यसमा चाहिँ अब हामी केही सन्तुष्ट पनि हुनुपर्छ। यतिमा मान्छेको आवश्यकता त तपाईँ कहिले पुरा हुँदैन, बाँचिन्जेल पनि पुरा गर्न सकिँदैन। र विकास भनेको चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने यो जिन्दगीभरि यो चाहिँ भइराख्ने एउटा चाहिँ के अरे यो शब्द विकास भनेको चाहिँ के अरे बाँचिन्जेलसम्म भइराख्ने खालको एउटा प्रक्रिया पनि रहेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ के अरे पछिसम्म पनि अहिले नै सबै कुरा भइसक्यो भने पछि त के गर्ने र होइन। त्यसले गर्दाखेरि यो एउटा प्रक्रिया रहेछ, यसलाई चाहिँ के अरे निरन्तरता दिनुपर्छ, पछिको पिँढीले पनि दिनुपर्छ र अगाडिको चाहिँ के अरे हामीभन्दा ज्येष्ठहरूले पनि सरसल्लाह दिनुपर्छ। त्यसरी गइयो भने चाहिँ यो चाहिँ के अरे परिवर्तन भएर जान्छ। जति सकेसम्म चाहिँ के अरे हामीले गर्ने प्रयास गरिरहेका छौँ, अझै पनि केही समय छ, त्यो समयभित्र पनि केही प्रयासहरू हाम्रो जारी नै हुनेछ।
अब अध्यक्षज्यूको जुन एउटा जुन गाउँपालिका भन्दा पनि विकट नगर उपमहानगरपालिका छ, यो तपाईँ र म पछाडि बसेको यी भित्ताहरू हेर्दाखेरि यी वडाहरू सबै ठाउँमा पुग्ने कति सम्भव हुन्छ तपाईँ?
हजुर, यो तपाईँको कस्तो छ भने अब यो हाम्रो 20 नम्बर वार्ड चाहिँ तपाईँको गाविस क्षेत्र, त्यसले गर्दाखेरि अब जनताको आवश्यकता र चाहिँ के अरे समय अनुकूल चाहिँ नि त्यहाँनिर हामी पुग्नुपर्ने स्थिति भएको अवस्थामा त हामी जसरी भए पनि पुग्नुपर्छ।
हजुर,
तथापि के छ भन्दाखेरि अब बाटोघाटो चाहिँ के अरे बर्खामा चाहिँ सायद सम्भव नहोला, अब धेरै बाढी पहिरोहरू गएको ठाउँहरू पनि छन्। त्यसले गर्दा हिउँदोमा चाहिँ अब यो चाहिँ के अरे हाम्रो टोल टोलमै होइन यो कच्ची सडक भए पनि पुगिरहेछ। त्यसले गर्दाखेरि पहिलेको जस्तो चाहिँ के अरे जनतालाई भारी बोकेर चाहिँ के अरे नाम्लो टाउकोमा बोकेर हिँड्नुपर्ने, पानी चाहिँ डोकोमा बोकेर हिँड्नुपर्ने अवस्था चाहिँ अहिले छैन, छैन, छैन सबै ठाउँमा
अहिले छैन 20मा है, सबै ठाउँमा 20 नम्बर वडामा त्यो चाहिँ चेन्ज आएछ।
त्यो चाहिँ चेन्ज आयो अहिले।
अब अर्को कुरा चाहिँ अध्यक्ष, यो तपाईँको 20 नम्बर वडामा यो अर्थमा मैले भाग्यमानी अध्यक्ष भनेर मैले पटक पटक भनिरहँदा अब अहिले श्रम अभियानबाट बनेको श्रम संस्कृति पार्क त भइहाल्यो, ज्येष्ठ नागरिक पार्क पनि तपाईँकोमै बन्दैछ।
हजुर, बन्दैछ।
अब साबुन उद्योग सञ्चालनमा आएर देश विदेशमा चर्चा पाइरहेछ, के अरे बेसार उद्योग होइन, अब साबुन उद्योग पनि बन्दैछ होइन।
हजुर, हजुर,
अब यो सँगै चाहिँ तपाईँको चाहिँ तपाईँकै वडाबाट चाहिँ कोका खाने पानीको दुई दुईवटा पाइप गएका छन् होइन, अनि त्योसँगै चिन्ने डाँडाको मेगा प्रोजेक्ट सुरु हुँदैछ। वास्तवमै यसो हेर्ने हो भने त सरकारी बजेटभन्दा श्रमदान र दाताहरूको सहयोगबाट धेरै काम भइरहेछ
हजुर।
होइन?
अहिले चाहिँ पछिल्लो समयमा श्रमदाताहरूबाट चाहिँ के अरे आर्थिक सङ्कलन, श्रमको चाहिँ के अरे लगानी होइन, यस्तै यस्तै कुरोले पनि तपाईँको केही चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने कुरो चाहिँ महसुस हुन्छ।
हजुर।
अब यसमा चाहिँ नि के अरे के छ भन्दाखेरि मान्छेले गर्नुपर्ने श्रमदानको चाहिँ नि के अरे भाग छुट्टै छ। अब योजना विकासको कुराहरूको चाहिँ नि के अरे त्यसको चाहिँ नि के अरे योजनाको कुराहरू छुट्टै भएकोले गर्दाखेरि कतिपय कुराहरू चाहिँ श्रमदानबाट पनि विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले आएर सबैमा चाहिँ जगजाहेर भयो।
अर्को पनि फेरि गोर्खा पिस फाउन्डेसन युकेले पनि तपाईँको वडामै स्कुल बनाइदिँदै हुनुहुन्छ अनि होइन?
हो, हो,
एक प्रकारले त ती सबै सम्झिँदा त साँच्चै भाग्यमानी अध्यक्ष नै पर्नुभयो क्या अध्यक्ष तपाईँ होइन?
हो।
तपाईँलाई त्यस्तो महसुस हुन्छ हुँदैन? म भाग्यमानी नै हुँ भन्ने लाग्छ लाग्दैन भन्नुहोस् त?
होइन, यो अहिले चाहिँ नि के अरे अब त्यो खालको एउटा वातावरण बनिएर आएको छ। त्यसले गर्दाखेरि आफू चाहिँ नि के अरे त्यो तपाईँको कुरो एक पक्षले ठिकै पनि हो।
है। बाई the way, अब अर्को कुरा चाहिँ अध्यक्ष, अब तपाईँ अध्यक्ष भए पछाडि जुन कुरा गर्नुभयो, अपेक्षाकृत अब बजेटबाट, सरकारी बजेटबाट त विनियोजन भएन, तर जुन तरिकाले चाहिँ अहिले कामहरू भइरहेका छन्, अभियानहरू चलिरहेका छन्, तपाईँकै वडामा धेरै भइरहेका छन्। खासमा धरानको यो अभियानलाई चाहिँ तपाईँ एउटा अध्यक्षको हिसाबले कसरी लिनुहुन्छ मेयर साहबको यो अभियानलाई?
होइन, अब यस्तो छ, अब यो धरान नगरपालिकाको हकमा हेर्ने हो भने जुन चाहिँ नि के अरे सहरीकरण भइराखेको बजार एरिया क्षेत्रमा त अब सबै कुराहरू परिपूर्ति भइ नै रहेछ। हुनुपर्ने ठाउँ चाहिँ अब हाम्रो यी यस्तै चाहिँ नि के अरे जुन पछिल्लो समयमा समायोजन भएको गाविस होइन, जस्तै 20 नम्बर वार्ड, 4 नम्बर वार्ड भए, 5 नम्बरको केही भागहरू होला। यो ठाउँहरू चाहिँ नि के अरे अब सहरको चाहिँ नि के अरे उसमा चाहिँ हाम्रो पनि विकास चाहिँ हुनुपर्छ भन्ने हाम्रो पनि एउटा जोरदार एउटा चाहिँ अपेक्षा आशय पनि हो। त्यसले गर्दाखेरि जति चाहिँ नि के अरे बनी बनाऊ सहर भन्दा पनि यो चाहिँ नि के अरे अब 20 नम्बर वार्डको यो डाँडाकाँडालाई सजाउनु पर्यो होइन। धरानको चाहिँ नि के अरे धरान नगरपालिकाको गहना भनेको यो डाँडाकाँडाहरूलाई सजाइयो भने होइन, भोलिको दिन चाहिँ नि के अरे धरान सहर बजारमा पनि भोलि होटेल व्यवसायहरू राम्रो पर्यटनहरू भित्रिँदै गर्दाखेरि त्यहाँ पनि होटल व्यवसायहरू चल्छ। त्यसले गर्दाखेरि यो डाँडाकाँडा सजाएर यसको गहना सजाउनु पाइयो भने पर्यटनहरू भित्रिँदाखेरि भोलि गएर सहर बजारमा चाहिँ नि के अरे व्यवसाय चल्ने, होटल व्यवसाय चल्ने, त्यो एउटा आधार क्षेत्र पनि हो हाम्रो विष्णु पादुका 20 नम्बर वार्ड, त्यसै गरी चाहिँ के अरे 4 नम्बर वार्ड, 5 नम्बर, यो क्षेत्रको जनताहरूलाई बजारी क्षेत्रभन्दा चाहिँ अलिकति यहाँ असुविधा नै भएको अवस्थाले गर्दाखेरि पनि यो ठाउँ चाहिँ अलिकति जोड्दा यसलाई चाहिँ के अरे नगरपालिका, प्रदेश होइन, केन्द्र सरकारले चाहिँ हेर्नुपर्ने हो। तर अब यो चाहिँ नि के अरे अब बिचमा आएर फेरि यो कता कता सुन्दाखेरि अलिअलि केन्द्रको बजेटहरू परेको थियो। अब यो जेनजी आन्दोलनले गर्दाखेरि कतिपय बजेटहरू पनि पछाडि पऱ्यो भन्ने पनि सुनिन्छ। अब त्यो कतिसम्म सत्य हो होइन। अब त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो छ। अब नेपाल एउटा चाहिँ नि के अरे यो दुर्भाग्य भन्नु कि के भन्नु, अब सरकार पनि चाहिँ नि के अरे स्थायी रूपमा दिगो चाहिँ नि के अरे बस्नु नपाउनु, अब नेपालीहरूको दुर्भाग्य हो कि के हो, अब यो चाहिँ नि के अरे भन्नै नसकिने हो।
है। तर एउटा कुरा कस्तो भने विगतका नेतृत्व गर्ने मेयर, धरानमा आउने मेयरहरूको तुलनामा हर्क साम्पाङ आएपछि धेरै परिवर्तनहरू धरानमा देखियो। तपाईँलाई त्यो अनुभूत हुन्छ कि हुँदैन?
अब त्यस्तो चाहिँ नि के अरे अब हामीले अहिले त्यसरी चाहिँ तुलना गर्नु मिल्ने नमिल्ने आफ्नो ठाउँमा होला होइन। केही कुरा चाहिँ नि के अरे अब उहाँ आउँदाखेरि अघि कुराहरू आयो, श्रमदानबाट हुने कुराहरूमा त केही परिवर्तन भएकै छ भन्ने कुरा चाहिँ महसुस गर्छौँ हामी होइन।
है, हजुर।
केन्द्रीय योजनाहरू त्यो चाहिँ नि के अरे ठुल्ठुला चाहिँ नि के अरे योजनाहरू चाहिँ अब आएन त्यति, तर श्रमदानको यो जुन चाहिँ नि के अरे अभियान चलाउनु भयो त्यसले चाहिँ एउटा राम्रै प्रभाव हाम्रो 20 नम्बरमा चाहिँ परेको हो, यो चाहिँ हामी महसुस गर्छौँ।
आएनन् है। अब अहिले चाहिँ मेयर साहब पार्टी खोलेर भयङ्कर दौडधुपमा लागिरहनु भएको छ। 20 नम्बर वडा अध्यक्षलाई चाहिँ कस्तो लाग्छ नि
अब यो विषयमा त अब हामीले के भन्ने होइन, हामी आफ्नै पार्टीबाट चाहिँ के अरे आएर चाहिँ यो अवस्थामा आइपुगेछौँ। अब उहाँलाई चाहिँ नि के अरे आफ्नो पार्टी खोलेर लानु भएको छ। अब पार्टीभित्र राम्रो राम्रो दिग्गज व्यक्तिहरू होइन चाहिँ नि के अरे पार्टी सञ्चालन गर्ने एउटा विज्ञ मान्छेहरू, त्यस्तो शिक्षित मान्छेहरू चाहिँ बसेर पार्टी सञ्चालन गरेर भोलि गएर चाहिँ उहाँले पनि आफ्नो चाहिँ नि के अरे एउटा देशमा राज्यमा आफ्नो चाहिँ नि के अरे पार्टीको हैसियत राख्नुभयो भने त्यो चाहिँ नि के अरे राम्रो पनि हुन्छ। हामी यो चाहिँ नि के अरे तपाईँको मिडियाबाट सुझावसहित शुभकामना पनि दिन चाहन्छौँ।
मेयर साहबलाई?
हजुर
है। अब अध्यक्षज्यू, अर्को कुरा एउटा गजबको प्रसङ्ग एउटा कार्यपालिका बैठकमा तपाईँले उठाउनुभयो।
हजुर।
बरा क्षेत्र मेला लाग्दा बिदा हुने के सार्वजनिक बिदा धरान उपमहानगरपालिकामा, तर धरान उपमहानगरपालिकाको 20 नम्बर वडामा रहेको विष्णु पादुका मेला लाग्दाखेरि चाहिँ सार्वजनिक बिदा नहुने,
हो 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 हो, सार्वजनिक बिदा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ मैले 2 वर्ष भयो उठाएको। यो चाहिँ नि के अरे कस्तो भन्दाखेरि बराह क्षेत्र नगरपालिका भनेको अब छिमेकी पालिका हो।
छिमेकी पालिका भयो।
अब 20 नम्बर वार्ड विष्णु पादुका चाहिँ तपाईँको यो हाम्रो धरान नगरपालिकाभित्रै पर्यो। त्यो भनेको तपाईँको फेरि त्यो तपाईँको हाम्रो यो जुन चाहिँ के अरे विष्णु पादुका मेलामा आउने चाहिँ नि के अरे श्रद्धालु भक्तजनहरूको भिड चाहिँ तपाईँ यति चाहिँ नि के अरे छ, यो त्यो तपाईँको त्यो पौखे औँसीको दिन चाहिँ यति लाग्छ 2 दिन, यो बाटै जाम हुन्छ। र त्यो अवस्थालाई पनि एउटा मध्यनजर गरेर नगरपालिकाले चाहिँ यो नगरपालिका क्षेत्रभित्रका होइन, हाम्रो नगरपालिका जति पनि स्थानीय सरकार स्कुलहरू भए होइन, यो चाहिँ नि के अरे हरेक सङ्घ संस्थाहरू चाहिँ एक दिने छुट्टी चाहिँ बिदा चाहिँ दिनुपर्छ भन्ने मैले कुरा राखेको हो होइन। अब यो चाहिँ नि कस्तो हुँदो रहेछ भने अस्ति निकै अगाडिको मिटिङमा कुरा राख्यो, अब मेला आउनु आँट्यो, अहिले मिटिङ छैन, फेरि बिर्सियो, कार्यपालिका बैठक छैन।
बिर्सियो, कार्यपालिका बैठक छैन
त्यो भएकोले गर्दाखेरि पनि अलिकति समस्या
भनेपछि अब यो बैठक बस्ने त टुङ्गो छैन, तर बिदा हुनुपर्छ भन्ने माग यहाँको।
छैन, माग चाहिँ छ। अब मेरो कार्यकालभरि चाहिँ नि के अरे यो कुरा राख्छु होइन। कुनै दिन चाहिँ यसको चाहिँ नि एजेन्डा नै चाहिँ नि के अरे लगेर वडाबाट जानुपर्छ कि लिखित रूपमै भन्ने पनि लागिरहेछ।
अब अध्यक्षज्यू, अर्को कुरा, अब तपाईँको यो कार्यकाल 4 वर्ष बित्दै गर्दाखेरि होइन, अब त लगभग लगभग तपाईँको कार्यकाल सकिनै लाग्यो। अहिलेसम्म तपाईँले जति वडामा रहेर काम गर्नुभयो, वडावासीलाई तपाईँले जुन खालको प्रतिबद्धता गर्नुभएको थियो त्यसमा कति प्रतिशत पुरा गरेको जस्तो अनुभूत हुन्छ?
अब धेरै कुराहरू त अब चाहना इच्छा चाहिँ नि के अरे हाम्रो निर्वाचित पश्चातको हाम्रो चाहना इच्छा त धेरै नै थियो, तर पनि अब सबै कुरा त सकिएन, तर पनि केही हदसम्म गरे जस्तो चाहिँ लाग्छ होइन। त्यो चाहिँ भोलि गएर जनताले पनि मूल्याङ्कन गर्ने कुराहरू हो। ठुलो कायापलट त गर्न सकिएन होला, तर सानसाना कुराहरू त थुप्रै कुराहरू गरिएको छ। अब तपाईँको कृषि, स्वास्थ्य होइन, यस्तै शिक्षाहरूमा पनि हाम्रो चाहिँ के अरे लगानी गरेर स्कुलहरूको एक दुई कोठे भवनहरू निर्माण गरियो ठाउँ ठाउँमा। त्यसै गरी कृषकहरूलाई बिउ वितरणहरू चाहिँ के अरे वितरण गर्ने कामहरू गरियो। त्यस्तै गरेर महिलाहरूलाई चाहिँ के अरे एउटा चाहिँ नि स्वास्थ्य बिमाको कार्यक्रमहरू गरियो अपाङ्गहरूलाई। अनि यस्ता यस्ता कुराहरू चाहिँ नि के अरे अलिकति गर्नु नसके पनि सानो सानो कामहरू पनि गरियो। त्यसले गर्दाखेरि त्यति चाहिँ नि के अरे आफूलाई चाहिँ मैले केही गरिनँ भन्ने खालको महसुस चाहिँ मलाई लाग्दैन।
अब बाँकी रहेको कार्यकाल कसरी अगाडि बढाउनुहुन्छ?
बाँकी रहेको कार्यकाललाई चाहिँ अलिकति तपाईँको सुझबुझको साथ होइन, अब यही चाहिँ नि के अरे अब अहिले एउटा भनौँ यो विष्णु पादुका आउने योजना ठेक्का परिरहेछ। अब ठेकदारले भनेको समय काम गरिदिँदैन होइन।
यो बाटो
हजुर, र पनि चाहिँ नि के अरे पिचै भन्ने कुरा यो भन्ज्याङसम्मै हो।
पिचै बन्ने कुरा हो। हजुर, कहाँसम्म हो यो चाहिँ? यो प्रदेश कि सङ्घीय सरकार?
यो चाहिँ उसकोबाट हो, यो हाम्रो तपाईँको नगर उसबाटै हो।
ए, नगर कोष, नगरको मेयर कोषबाट या योजना?
होइन, नगरको योजना कार्यपालिका बैठकबाट निर्णय गराएरै यसलाई चाहिँ नि के अरे योजनामा पारेको छौँ होइन।
कति किलोमिटर हो यो चाहिँ?
यो तपाईँको अब पिचदेखि धेरै छैन, यहाँ 1600 मिटर, 1.5 किलोमिटर छ।
मात्रै 1.5 किलोमिटर।
त्यति भइदियो भने पनि तपाईँको यहाँसम्म कम्तीमा मान्छेले धुलो धुवाँ चाहिँ मुक्त हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि के अरे अलिक ठेकदारहरूलाई सरसल्लाह सुझावहरू होइन दिएर चाहिँ नि के अरे काम गरिँदैछ। अब कतिपय चाहिँ नि उनीहरूको मानिसले काम भने जस्तो नगरिदिने त्यो अवस्था पनि छ। त्यसलाई चाहिँ नि के अरे अब हामीले चाहिँ समयमा काम गरिदिनु पऱ्यो होइन, गुणस्तरीय काम गरिदिनु पऱ्यो भनेर चाहिँ निगरानी चाहिँ गरिराखेको छौँ। कुनै पनि प्रदेशको होस् या कुनै पनि चाहिँ के अरे योजनाहरूमा चाहिँ वडाले निगरानी चाहिँ गरेर काम चाहिँ राम्रोसँग व्यवस्थापन गर्न चाहिँ कोसिस गरिरहेको छु। अझै पनि त्यो चाहिँ के अरे मेरो कोसिस चाहिँ जारी छ।
हजुर, भनेपछि यो वर्ष सकिँदैछ, कहिलेसम्म अवधि छ सक्ने भनेर?
हजुर, अब हाम्रो यो चाहिँ नि के अरे 82को हो। अब 83को एउटा बजेट चाहिँ के अरे लागेर अब हाम्रो चाहिँ समाप्त हुन्छ।
जस यो अर्थमा धरान 20का अध्यक्ष भाग्यमानी भनेर भनिरहँदा आज अध्यक्षसँग यसरी साक्षात्कार गरियो। साँच्चै भाग्यमानी अध्यक्ष धरान 20का पदम लिम्बू दा। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु अन्तिममा?
अब दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब मेरो तर्फबाट होइन, यो हाम्रो धरान नगरपालिका चाहिँ के अरे अलिकति एउटा चाहिँ के अरे समतल भूभाग र पहाडी क्षेत्र समायोजन भएको एउटा नगरपालिका। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के अरे अलिकति यो माथिल्लो भागमा चाहिँ के अरे अलिकति हुनुपर्ने जुन सोचे जस्तो विकास भइरहेको छैन। तर पनि यो क्षेत्रमा चाहिँ हाम्रो धार्मिक क्षेत्रहरू, विष्णु पादुका मन्दिर अनि बनिँदै गरेको पर्यटन क्षेत्रहरू सुम्निमा पारुङ, गोर्खा पार्क होइन, र चाहिँ के अरे यो माथि माथि लाली गुराँस झन्डी डाँडाहरू, यो एउटा पर्यटनको सम्भावना बोकेको क्षेत्र होइन। अब आम हेर्नुहुने चाहिँ के अरे जति पनि देश विदेशमा रहनुहुने नेपालीहरू दाजुभाइ तथा दिदीबहिनी यो ठाउँमा पनि आएर होइन यसो भिजिट गरिदिनु होला। यो ठाउँको चाहिँ के अरे विकासको टेवा पुग्ने खालको सरसल्लाह सुझावहरू मलाई पनि दिनु होला होइन, नगरमा पनि दिनु होला। त्यसले गर्दाखेरि यो ठाउँ हामी नेपाली नेपालीमा एक आपसमा चाहिँ के अरे विकासको सरसल्लाहले गर्दा कसैको चाहिँ के अरे सोचमा चाहिँ के अरे नपुगेको होला, कसैको सोचमा चाहिँ के अरे राम्रो चाहिँ के अरे पुगेको होला होइन। त्यसले गर्दाखेरि ती कुराहरूमा पनि अपेक्षा राख्दै यो हाम्रो विष्णु पादुका एउटा पवित्र तीर्थस्थल ठाउँ, त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ के अरे यो ठाउँमा आएर यो चाहिँ यसो भिजिट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
तीर्थस्थल। हस्, धन्यवाद अध्यक्ष।